प्रस्तुत छ दर्शकवृन्दहरू, भविष्य दर्पण कार्यक्रम अन्तर्गत 2082 साल मङ्सिर महिनाको 3 गतेको दैनिक राशिफल लिएर म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, प्रत्येक दिनको कार्यक्रम यहाँले हेरिरहनु भएको छ। ढिला नगरी सर्वप्रथम आजको दिनको पञ्चाङ्ग गोचरको कुराकानी गरौँ। मङ्सिर कृष्ण पक्ष चतुर्दशी तिथि बाला चतुर्दशी भनेर भनिन्छ। शतबीज छर्ने दिन आजैको दिन रहेको छ। दर्शकवृन्दहरू, बिहानको सत्रमा यहाँहरू सबैले शतबीज छर्न सक्नुहुन्छ, बुवा आमा नभएकाले पनि र बुवा आमा भएकाले पनि। भत्ती बाल्ने अधिकार चाहिँ जो सायङ्कालीन सत्रमा जागरणको बेलामा यहाँहरूले गर्नुभयो, यहाँहरू सबैलाई थाहा छँदैछ बुवा आमा भएकाले गर्नु हुँदैन भनेर, तर शतबीज छर्ने अधिकार यहाँ सबैलाई छ। त्यसर्थ आजको दिन अवश्य पनि यहाँहरू यदि काष्ठ मण्डपमा हुनुहुन्छ भने पशुपति मन्दिरको प्राङ्गणमा गएर शतबीज छर्न सक्नुहुनेछ र यदि टाढा हुनुहुन्छ भने गोकर्ण इत्यादिमा पनि जान सक्नुहुन्छ, या फेरि कुनै पनि शिवालय देवालय जहाँ तपाईको नजिक स्थिति बन्छ त्यहाँ गएर यहाँहरूले शतबीज छर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू आउनुहोस् अब हामी केही कुराकानी गरौँ आजको दिनको पञ्चाङ्गमा। नक्षत्र स्वाति नक्षत्र, सौभाग्य योग चतुष्पद नाम गरेको करण, बुधबारको दिन जन्म रहेको छ। बारका स्वामी बुध देवता बनेका छन् र तुला राशिमा चन्द्रमा आजको दिन परिभ्रमण गरिरहनु भएको छ। अभिजित मुहूर्त 11:27 देखि 12:09 सम्मको रहेको छ भने आजको दिनको राहुकालको समय 11:48 देखि 1:08 सम्मको रहेको छ। दर्शकवृन्दहरू, आजको दिनको बार बेला चक्रको कुरा गरौँ भने अमृत बेला 7:48 देखि 9:08 सम्मको रहेको छ। र त्यस्तै गरी दर्शकवृन्दहरू, आजको दिनको यदि तपाईँ सूर्योदयकालीन ग्रह स्पष्टको कुराकानी गर्नुहुन्छ भने चन्द्रमा बुध र शुक्र तुला राशिमा, सूर्य मङ्गल वृश्चिक राशिमा, शनि राहु कुम्भ राशिमा, बृहस्पति कर्कट राशिमा, केतु सिंह राशिमा परिभ्रमण गर्दै हुनुहुन्छ। दर्शकवृन्दहरू, अब आउनुहोस् ढिला नगरी आजको दिनको दैनिक राशिफलमा हामी सबै प्रवेश गरौँ।
मेष राशि,
मेष राशि उनीहरूका लागि केही पुराना अनुबन्धहरू, केही सम्झौताहरू तपाईको भङ्ग हुन सक्छ। त्यहाँ केही नकारात्मक र केही नेगेटिभ कुराहरू आउने सम्भावनाहरू रहेको देखिएको छ। आय आर्जनका नयाँ स्रोतहरू अवश्यमै पनि फेला पर्नेछन् भनेपछि धन सम्पत्तिको स्थितिमा अतिरिक्त राम्रा योगहरू निर्माण भएका छन्। व्यापार व्यवसायमा जीवनसाथीको साथ र सहयोग पाइनेछ। कर्मक्षेत्रलाई अझै राम्ररी प्रभावित ढङ्गबाट अगाडि बढाउन सकिनेछ। मेहनत र पराक्रमको माध्यमबाट विद्यार्थी वर्गहरूले आजको दिन सबै कुराहरू पुरा गर्न सक्नुहुन्छ। कुनै पनि कार्य अनियन्त्रित भएर नगर्नुहोला। इमोसनमा नियन्त्रण राखेर कार्य गर्नुभयो भने सफलताका राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। आजको शुभ रङ हल्का निलो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सरकारी संस्थाबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। धेरै समयदेखि रोकिएका कार्यहरू, पेपर वर्कहरू तपाईँको अगाडि बढ्नेछ। प्रशासनिक क्षेत्रबाट रोकिएका कार्य पुनः प्रारम्भ हुने सम्भावना रहेको देखिएको छ भने स्वास्थ्य सबल रहनेछ। स्वास्थ्यमा सुधारका योग छन्। सवारी साधन चलाउँदाखेरि विशेष सावधानी राख्नुपर्ने हुन्छ। विशेष गरी टु व्हिलर वाहनको प्रयोग गर्नुहुन्छ भने आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस् र सवारी साधन चलाउँदा विशेष ध्यान दिनुहोस् र कागजात सम्बन्धित विषयवस्तुलाई लिएर पनि सचेत रहनुपर्ने हुन्छ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्द। परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। सिचुएसन जस्तो भए तापनि तपाईँ आफ्नो स्थिरतामा कमी लिएर नआउनुहोला र सबै कार्यहरू समय सम्पादन गर्ने प्रयास गर्नुहोला। शिक्षाको क्षेत्रमा नयाँ अवसरहरू मिल्ने सम्भावना रहेका छन्। युवा वर्गहरूमा नयाँ प्रेम प्रसङ्ग प्रारम्भ हुने सम्भावनाहरू पनि रहेको देखियो। विपरीत लिङ्गप्रति बढी आकर्षणको स्थिति रहेको देखिन्छ। त्यसर्थ अलिकति आफूलाई नियन्त्रणमा राखेर कार्य गर्नुपर्ने हुन्छ। म्यानेजमेन्ट फिल्डको विद्यार्थी हुनुहुन्छ भने दिन तपाईँको लागि अति उत्साहवर्धक रहेको देखिएको छ। विशेष केही लाभका योगहरू निर्माण भएका छन्। सहकारी संस्थाबाट केही शुभत्व समाचारका सङ्केतहरू पनि प्राप्त भएका छन्। कसैलाई यदि लोन इत्यादि दिन चाहनुहुन्छ भने आजको दिन सकेसम्म नदिनुहोला। बाँकी अन्य पक्षहरू शानदार छन्। आजको शुभ रङ सेतो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अध्ययन र व्यापारमा सोचे जस्तो प्रगतिका योगहरू नबन्लान्। केही समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। व्यापारको क्षेत्रमा आर्थिक रणनीतिलाई लिएर बनाइएका समस्त विषयवस्तुहरू तपाईँका कमजोर बन्न सक्छन्। तपाईँले आकलन गरेका कुराहरू नेगेटिभमा जान सक्छन्। कार्यक्षेत्रमा कार्य दोहोऱ्याएर गर्दाखेरि लाभका स्थितिहरू निर्माण भएका छन् र अवश्यमै पनि अरूको लैलैमा लागेर कुनै पनि कार्य प्रारम्भ पनि नगरौँ। माताको स्वास्थ्यलाई लिएर अलिकति चिन्ता रहनुपर्ने आवश्यकता रहेको देखियो र राजनीतिक क्षेत्रमा चाहिँ जनसमर्थन मिल्दैछ भनेपछि राजनीतिक क्षेत्रमा जनता जनार्दनको समर्थनको प्राप्तिको योग बन्दैछ। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कानुनी मुद्दा मामिला तपाईँको सुल्झिनेछ, व्यावहारिक पक्ष सबल हुनेछ। विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ला। अनियन्त्रित खानपानले गर्दा स्वास्थ्य कमजोर बन्न सक्छ। त्यसकारण गर्दा स्वास्थ्यप्रति सचेत रहनुहोस्, सावधान रहनुहोस्। कुनै पनि कुरालाई लिएर धेरै विषयवस्तुमा विचार पनि नगरौँ, अर्थात् ओभर थिङ्किङको शिकार हुनुहुन्छ भने ध्यान दिनुहोला। मानसिक समस्याका स्थितिहरू निर्माण भएका छन्, त्यसर्थ सचेत रहनुपर्ने आवश्यकता रहेको देखियो। भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गरौँ। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्त र मित्रहरूसँग स्नेहपूर्ण भेट होला। केही राम्रा योगहरू भलाकुसारीका समयहरू व्यतीत होलान्। पारिवारिक सदस्यहरूसँग समझदारी र आत्मीयता झन गहिरो हुँदै जानेछ र अत्यन्त राम्रा योगहरू तपाईँको आफन्तजनहरूबाट तपाईँलाई प्राप्त हुँदैछ। सोचेको बेलामा सहयोग पाउनुहुन्छ। विद्यार्थीहरूलाई अध्ययन र अध्यापनमा मन लाग्नेछ। कर्मक्षेत्रलाई दरिलो व राम्रो रहेको देखिएको छ। कर्मक्षेत्रमा उदाहरणीय कार्य गरेर अरूको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। अधिकारी वर्गहरू तपाईँको कार्यबाट प्रसन्न रहनेछन्। व्यापारको क्षेत्रमा आर्थिक लाभका स्थितिहरू निर्माण भएका छन्। आजको दिन तपाईँको लागि अत्यन्त श्रेष्ठकर साबित हुँदैछ। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शक मित्र। दैनिक कार्य र जागिरको क्षेत्रमा सफलताका स्थितिहरू निर्माण भएका छन् र आजको दिन उत्साहमा वृद्धि, मनोबलमा वृद्धि, आत्मबलमा वृद्धि रहेको देखियो। नगरी नहुने काममा बढी चासो दिनुपर्छ। अवश्य पनि कार्यक्षेत्रलाई लिएर ध्यान दिनुहोस्। प्रभावशाली व्यक्तित्व निर्माण गर्न सकिनेछ। आजको शुभ रङ्ग हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृश्चिक राशि,
वृश्चिक राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शक मित्रहरू। समस्याको समाधान गर्न समय लाग्नेछ। कुनै पनि कुरालाई लिएर यदि तपाईँ जबसम्म पूर्णतया विश्वस्त हुनुहुँदैन तबसम्म कार्यक्षेत्रमा आफ्नो विषयवस्तुलाई अगाडि नबढाउनुहोला। रिस उठे पनि व्यक्त नगरेकै राम्रो हुनेछ, अर्थात् रिसमा नियन्त्रण गरौँ। लामो दूरीको यात्रा गर्दा सामानको जिम्मेवारी स्वयं राखौँ। व्यापार व्यवसायमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। अन्य पक्षहरू पनि शानदार छन्। स्पोर्ट्स पर्सन हुनुहुन्छ भने, खेलकुद जगतबाट हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक रहेको देखियो। ऊर्जाशील हुनुहुन्छ। कर्मक्षेत्रमा राम्रा निर्णयहरू तपाईँले लिन सक्नुहुनेछ। आजको शुभ रङ हरियो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू, आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् र कुनै न कुनै माध्यमबाट धन सम्बन्धित विषयवस्तुमा राम्रा योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। परिश्रम अनुसार उपलब्धि राम्रो पाइएला र अवश्यमै पनि मेहनत गरे बापत विशेष सफलताका योगहरू निर्माण भएका छन्। नोकरी वा पेसामा सहयोगीहरूबाट सहयोग मिल्नेछ। कर्मक्षेत्रमा अत्यन्त राम्रा स्थितिहरू निर्माण गर्न सकिनेछ। विद्यार्थीवर्गहरूमा लगनशीलतामा वृद्धि रहेको देखियो। व्यापारिक क्षेत्रमा पनि आर्थिक रणनीति तपाईँले राम्रो बनाउन सक्नुहुन्छ र आजको दिन विशेष गरी हेल्थ सेक्टर हुनेहरूको लागि अत्यन्त राम्रो दिन र शुभ दिन साबित हुँदैछ। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मकर राशि,
मकर राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायभन्दा सेवामूलक कामबाट प्रसिद्धि प्राप्त होला। भनेपछि राजनीतिक र सामाजिक क्षेत्रमा दिन तपाईँको लागि उपयुक्त रहेको देखियो। राजनीतिक वा सामाजिक कार्यमा सफलता पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्ने योगहरू बनेका छन् र धेरै कार्यहरू तपाईँले अनुभवीजन र गणमान्यजनहरूसँग सरसल्लाह र परामर्श लिएर गर्न पनि सक्नुहुनेछ। केही कार्य जो धेरै समयदेखि भएका थिएनन् ती कार्यहरूलाई सुचारू रूपमा अगाडि बढाउन सकिनेछ। आजको शुभ रङ सुन्तला हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि,
कुम्भ राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सांस्कृतिक वा सामाजिक समारोहमा सम्मिलित भइएला। नयाँ कामको जग बसाउने समय रहेको छ। नयाँ कार्यमा रणनीति बनाउने समय रहेको छ। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। कर्मक्षेत्रलाई अझै राम्रो बनाउन सकिनेछ। सानातिना चोटहरू लाग्ने सम्भावना रहेका छन्। सवारी साधन चलाउँदाखेरि पनि अलिकति सावधानी राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। सोच विचार गरेर निर्णय लिनुपर्ने हुन्छ। विचार विमर्श गरेर अगाडि बढ्नुपर्ने हुन्छ। फ्याट्टै कुनै पनि काम गर्नु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ, अर्थात् हतारमा कुनै पनि काम नगरौँ। गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्न सक्नुहुन्छ। आजको शुभ रङ हल्का हरियो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा निर्णय लिँदा सावधान रहनुहोला। वैदेशिक रोजगारमा सफलताका स्थितिहरू निर्माण भएका छन् र अध्यात्मतर्फ राम्रो रुचिगत स्थिति उत्पन्न भएको छ। धार्मिक क्षेत्रमा राम्रो क्रियाकलापको माध्यमबाट सबैलाई आकर्षित गर्न सक्नुहुन्छ र कर्मक्षेत्रलाई अझै राम्रो बनाउन पनि सक्नुहुन्छ। मेहनत गरे बापत सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम नै प्राप्त गर्नुहुन्छ। आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 6 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। दर्शकबिन्दुहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल जति पनि दर्शकबिन्दुहरू आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ, यहाँहरूको टेलिभिजन स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सिधै फोन गर्न सक्नुहुनेछ मोबाइल स्क्रिनमा, र सिधै यहाँहरूले सम्पर्क पनि गर्न सक्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरू सबैलाई फेरि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण भिडियो हेर्नुभयो र सतबीज छर्ने दिन सम्बन्धित भिडियो यहाँहरूको माझमा राखिसकेको छु मैले, यहाँहरूले हेर्न सक्नुहुनेछ गएर युट्युब च्यानलमा धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। अब दर्शकबिन्दुहरू, म यहाँहरूको माझबाट बिदा लिन चाहेँ र भोलि ठिक पुनः यहाँहरूको बीचमा दैनिक राशिफल लिएर उपस्थित हुनेछु। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।